योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 3 सम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन्स गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब हामी गयौँ च्याप्टर नम्बर 4 मा, Developments of Business Plan and Entrepreneurial Venture Creations भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा 27 मार्क्ससम्ममा सोध्न सक्छ है त, र 10-15 मार्क्स त आइहाल्ने नै भइहाल्यो। यो एकदमै महत्त्वपूर्ण च्याप्टरमा गनिन्छ। ल, अब यो क्वेसन्सबाट जाऊँ है त। पास्ट 2081मा आएको questions. Define entrepreneurial venture, describe the key stage in entrepreneurial venture development. व्यवसायको सिर्जना भनेको के हो र यो व्यवसाय सिर्जना विकासका चरणहरू के के छन् त, त्यसलाई डिस्क्राइब गर्नु भनेको छ है त। एन्टरप्रेन्योरियल भेन्चर भनेको के हो त, व्यवसायको सिर्जना भनेको के त भन्दाखेरिमा चाहिँ व्यवसायको सिर्जना भनेको नयाँ विचारहरूलाई चाहिँ व्यावसायिक उपयोगमा ढाल्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले एन्टरप्रेन्योरियल भेन्चर भनेर भन्छौँ है त। यहाँ के लेखा छ हेरौँ त। An entrepreneurial venture is a new business or enterprises started by an entrepreneur by taking risks to produce goods and services with the aim of earning profit, solving problems and creating value in the market भनेर भने त्यही कुरा छ है त। उद्यमशील व्यवसाय भनेको उद्यमीले जोखिम उठाएर नाफा कमाउने, समस्या समाधान गर्ने र बजारमा मूल्य सिर्जना गर्ने उद्देश्यले सुरु गरेको नयाँ व्यवसाय चाहिँ के हो त भन्दाखेरिमा चाहिँ एन्टरप्रेन्योर भेन्चर हो है त। ल, पहिलो स्टेज रहेको छ भेन्चर प्रोजेक्ट फर्मुलेसन्स भनेर भनेको छ, व्यवसाय परियोजना तर्जुमा। हो, यो व्यवसाय परियोजना भनेको चाहिँ नयाँ व्यवसाय सुरु गर्ने सम्बन्धमा व्यवस्थित र नियोजित योजनालाई चाहिँ हामीले भेन्चर प्रोजेक्ट्स भनेर भन्छौँ। अब यो भनेको कस्तो त यहाँ हेरौँ है त। यो भनेको चाहिँ एन्टरप्रेन्योर भेन्चरको चाहिँ इनिसियल स्टेज भयो, जसले चाहिँ बजारको अध्ययन गर्छ हैन, सम्भाव्यताको विश्लेषण गर्छ र विस्तृत योजना तयार गर्छ भने त्यसलाई हामीले भेन्चर प्रोजेक्ट फर्मुलेसन्स भनेर भन्छौँ। त्यही कुरा गरेको छ है त्यहाँ। This is the initial stage where the business's idea is developed into a clear and workable plan. The entrepreneur identifies opportunities, conduct market research, analyze feasibility, हैन, एन्ड फिजिबिलिटी भित्र चाहिँ technical, financial and legal, and prepare a detail business plan, जसले चाहिँ विस्तृत व्यवसायको योजना तयार गर्छ। त्यो कुरालाई चाहिँ हामीले भेन्चर प्रोजेक्ट फर्मुलेसन्स भनेर भन्छ। यो एउटा इनिसियल स्टेज भयो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन, व्यवसाय परियोजना कार्यान्वयन भनेर भनेको छ। अब यो भनेको कार्यान्वयन भनेको चाहिँ अब कार्यान्वयन गर्ने कुरा भयो। यस चरणमा चाहिँ व्यवसाय योजनालाई व्यवहारमा लागू गर्ने कुरा भयो है त। व्यवसाय परियोजना तर्जुमा गरिसकेपछि यसको प्रभावकारिता के कस्तो छ त भनेर चाहिँ त्यसको कार्यान्वयन गर्नुलाई चाहिँ हामीले भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन्स भनेर भन्छौँ। अब यसमा यो भनेको चाहिँ व्यवसाय परियोजनाको सफल कार्यान्वयनले उद्यमीलाई चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ सफलतातिर लैजान्छ। यसर्थ उद्यमीका लागि चाहिँ यो भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन चाहिँ एकदमै महत्त्वपूर्ण चरण हुन्छ र यो चुनौतीपूर्ण पनि हुनसक्छ भनेर चाहिँ हामीले यो भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन्सलाई एक्सप्लानेसन्स गर्न सक्छौँ है त। यहाँ के भनेको छ? In this stage, the business plan is put into actions. Resources such as capital, labor, and technology are arranged. The business is registered, productions or service deliver start, and operational activities are carried out भनेर भनेको छ। यस चरणमा व्यवसाय योजना व्यवहारमा लागू गरिन्छ, पुँजी, जनशक्ति र प्रविधि जस्ता स्रोतहरू जुटाइन्छ, व्यवसाय दर्ता गरिन्छ र उत्पादन वा सेवा सञ्चालन सुरु गरिन्छ है। यस्तो कुरा गरिन्छ। ल, अर्को रहेको छ भेन्चर प्रोजेक्ट इभ्यालुएसन्स भनेर भनेको छ, व्यवसाय परियोजनाको मूल्याङ्कन है। यो कस्तो हो त? This stage involves reviewing and assessing the performance of the venture. The entrepreneurs checks whether the objectives are achieved, identifies problems and makes improvements for better performance and growth भनेर भनेको छ। यस चरणमा उद्यमको कार्य सम्पादनको मूल्याङ्कन गरिन्छ, उद्देश्य प्राप्त भएको छ कि छैन भनेर चाहिँ जाँच गरिन्छ र समस्याको पहिचान गरेर चाहिँ समाधानको उपाय पनि अपनाइन्छ भने त्यसलाई हामीले भेन्चर प्रोजेक्ट इभ्यालुएसन्स भनेर भन्छौँ। यो फाइनल स्टेज हो र यसले चाहिँ फिडब्याक दिने काम पनि गर्छ है त। व्यवसायमा चाहिँ के कस्ता खालका सुधारहरू ल्याउनु पर्ने छ कि होइन, परिमार्जन गर्नुपर्ने छ भन्ने जस्तो कुरा चाहिँ यो भेन्चर प्रोजेक्ट इभ्यालुएसन्समा गरिन्छ है त। ल, अब यसको अलिकति अब यसलाई कन्क्लुजन हो है त। यो उद्यमशील व्यवसाय विकास प्रक्रिया योजना कार्यान्वयन र मूल्याङ्कनको निरन्तर चक्र हो। प्रत्येक चरण व्यवसायको सफलता र दिगो विकासका लागि महत्त्वपूर्ण हुन्छ भनेर यसो गफ गाफ दिनु पऱ्यो है। ल, अब अर्को क्वेसन्स हेरौँ त। अर्को क्वेसन छ यहाँनिर यो है। ल, यो क्वेसन्सले के भन्छ भन्दाखेरिमा, devise and illustrate the template of lean canvas models to the developments of business plan। Lean canvas मोडलको business plan कस्तो छ त, त्यसको बारेमा इलिस्ट्रेट गर्नुहोस्। के कसरी चाहिँ लेन क्यानभास मोडललाई चाहिँ डेभलप गरिएको छ त बिजनेस प्लानमा, त्यसलाई इलिस्ट्रेट गर्नुहोस् भनेर भनेको छ। अब यो लेन क्यानभास भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यो हामीले गरेको भन्दा पनि यो एकदमै बिल्कुल नयाँ तरिकाको व्यवसायलाई चाहिँ हामीले लेन क्यानभास भनेर भन्छौँ है त। एकदमै बिल्कुल नयाँ नयाँ व्यवसायमा लक्षित हुन्छ भने त्यसलाई हामीले लेन क्यानभास भनेर भन्छौँ। यो लेन क्यानभास चाहिँ टोटल्ली एन्टरप्रेनर्समा चाहिँ फोकस हुन्छ भने त्यस्तो खालको मोडललाई चाहिँ हामीले लेन क्यानभास मोडल भनेर भन्छौँ। यहाँ हेरौँ त के लेखाएको छ। The Lean Canvas model is a one page business planning tools developed to help entrepreneurs quickly design, analyze and improve their business ideas होइन। It focuses on problem, solution, customer and revenue। यो लेन क्यानभास मोडल चाहिँ ले चाहिँ समस्या अथवा समाधान र ग्राहक अथवा आयसँग सम्बन्धित कुरामा, रेभिन्यू जस्ता कुराहरूलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरिमा चाहिँ उल्लेख गरेको हुन्छ है। त्यही कुरा छ है त। लेन क्यानभास मोडेल भनेको उद्यमीले आफ्नो व्यावसायिक योजना छिटो, सरल र प्रभावकारी रूपमा तयार गर्नु प्रयोग गर्ने एक पृष्ठीय व्यवसाय योजनाको ढाँचा हो। यसले समस्या समाधान, ग्राहक र आम्दानीमा के गर्छ त भन्दाखेरिमा चाहिँ ध्यान दिने काम गर्छ है त। ल, अब यसको मोडल कस्तो छ त? 9 बिल्डिङ ब्लक्स। तपाईँले अब बुक छ भने तपाईँले बुकमा हेर्नुभयो भने एउटा ट्याक्क टेम्प्लेट गराएर यो लेन क्यानभास मोडलको ढाँचा प्रिपेयर गरेको छ। त्यो चित्र बनाइराख्नुपर्छ भन्ने छैन, तर ती पोइन्ट्सहरूलाई चाहिँ एक्सप्लानेसन्स गरिदिने है त। चित्र बनाउँदा पनि राम्रो भइहाल्छ। ल, अब Lean canvas consist one of 9 building blocks is representing a fundamental aspect of a business। अब यो लेन क्यानभासले चाहिँ 9वटा ब्लकलाई चाहिँ रिप्रेजेन्ट गरेको छ है त। 9वटामा के के पर्छन्? यी प्रब्लम्स, सोल्युसन्स होइन, त्यस्तै गरेर तपाईँको key metrics, unfair advantage, channel के के पर्छन्, अलि हेर्दै जाउँला। ती कुराहरू पर्छन्, तिनीहरूलाई पोइन्ट वाइज एक्सप्लानेसन्स गरिदिने र चार्ट बनाएर राख्दा पनि राम्रै देखिन्छ है त। चार्ट बनाउन सकिन्छ भने गराउँदा भयो है। बुकमा हेर्ने, चार्ट छ त्यहाँ। ल, problems। It refers to the major difficulties or needs faced by customer that the businesses wants to solve। Identify the right problems in the first step in the business development होइन। समस्या भनेको चाहिँ ग्राहकहरूले भोगिरहेका मुख्य कठिनाइ वा आवश्यकताहरू हुन्, जसको समाधान व्यवसायले के गर्छ त भन्दाखेरिमा चाहिँ गर्न खोज्छ है। यो समस्याको कुरा भयो। अब यो चाहिँ ग्राहकको समस्यामा केन्द्रित रहेको हुन्छ क्या यो होइन। ग्राहकको समस्यामा केन्द्रित रही नयाँ व्यवसायहरूको योजना तर्जुमा गर्नुपर्दछ र यस खण्डमा चाहिँ ग्राहकहरूले के कस्ता खालका समस्याहरू छन् त भन्ने कुराहरूलाई पनि प्रश्न खुलाउनु पर्छ है त। यो ब्लकमा भनौँ है त। अब यसलाई ब्लक वाइज एक्सप्लेनेसन्स गर्दा भयो, यो ब्लक भन्ने चलन छ। अर्को रहेको छ सोल्युसन, समाधान भनेर भनेको छ। Solution means the products or services provided by the business to solve customer problems effectively। अब समस्या प्रष्ट देखेपछि चाहिँ अब यसमा चाहिँ समस्याको समाधानलाई चाहिँ पहिल्याउनुपर्छ होइन। अनि यस खण्डमा चाहिँ ग्राहकहरूको समस्याहरू के के छन् त र ती समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ भन्ने कुरा चाहिँ यो सोल्युसनले प्रष्ट खुलाउनुपर्छ र यसमा खुलाएको हुनुपर्छ भन्ने कुरा हो है त। यो सेकेन्ड भयो।
समाधान भनेको ग्राहकका समस्याहरू समाधान गर्ने व्यवसायले प्रदान गर्ने वस्तु वा सेवा हो है। अर्को रहेको छ की मेट्रिक्स, मुख्य उत्पादन की मेट्रिक। यस अन्तर्गत चाहिँ कम्पनीले ग्राहकहरूलाई उपलब्ध गराउने वस्तु र सेवाको श्रेणीहरू होइन, कुन कुन चाहिँ उत्पादन के केमा गर्ने भन्ने खालको कुराहरू अथवा सेल्स प्रफिटको कुराहरू, ग्रोथको कुराहरू यो की मेट्रिक्समा हेर्ने गरिन्छ है त। Key metrics are the indicators used to measure business performance and progress such as sales, profit and customer growth है। नेपालीमा टक्क हेर्नु होला। त्यस्तै गरेर अर्को रहेको छ युनिक भ्यालु प्रपोजिसन्स होइन भनेको छ, विशिष्ट मूल्य प्रस्तावना। यो विशिष्ट मूल्य प्रस्तावना भनेको चाहिँ व्यवसायलाई प्रतिस्पर्धाभन्दा फरक र ग्राहकका लागि आकर्षण बनाउने जुन खालको विशेषता छ त्यसलाई हामीले युनिक भन्छौँ। युनिक भन्ने बित्तिकै अलिकति खतरा, डिफ्रेन्स होइन भन्ने कुरा हामीले डिस्कस गर्दै आएका छौँ। त्यसै गरेर अनफेयर एडभान्टेज भनेर भनेको छ विशेष प्रतिस्पर्धात्मक लाभ। यो विशेष प्रतिस्पर्धात्मक लाभ भनेको चाहिँ प्रतिस्पर्धीले सजिलै नक्कल गर्न नसक्ने व्यवसायको विशेष शक्तिलाई चाहिँ हामीले अनफेयर एडभान्टेज भनेर भन्छौँ। यो अर्को ब्लक भयो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको कस्टमर सेगमेन्ट होइन, ग्राहक समूह भनेर भनेको छ। अब ग्राहक समूह भनेको चाहिँ व्यवसायले लक्षित गरेका व्यक्ति वा संस्थाहरूको समूहलाई चाहिँ हामीले कस्टमर सेगमेन्ट भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको च्यानल, वितरण भनेर भनेको छ। अब यसमा अब फाइनल कन्ज्युमर्सहरूसँग पुग्दासम्म होइन के कसरी वस्तु तथा सेवाहरू चाहिँ कुन कुन माध्यमबाट प्रयोग भइरहेका छन्, वितरण भइरहेका छन् भन्ने कुरा हो च्यानल भनेको। अनि अर्को रहेको छ कस्ट स्ट्रक्चर, लागतको संरचना होइन। अब लागतको संरचना व्यवसाय सञ्चालन गर्दा लाग्ने मुख्य खर्चहरू समावेश हुन्छन्, जस्तै चाहिँ तपाईँको रेन्ट, स्यालेरी, प्रोडक्सन्स, मार्केटिङ जस्ता कुराहरू चाहिँ पर्छन् होइन। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको रेभेन्यू स्ट्रिम्स होइन, आम्दानीको स्रोत। Revenue streams are the various source through which the businesses earn income and profit भनेको छ। आम्दानी स्रोत भनेको व्यवसायले आय तथा नाफा कमाउने विभिन्न माध्यमहरू हुन् है। ल, यो कुरा, यो क्वेसन छ, यसलाई यसो कन्क्लुजन दिने है त। The lean canvas models is an effective tools for developing a business plan होइन। यो लिन क्यानभास मोडल भनेको चाहिँ व्यवसाय योजना विकास गर्ने प्रभावकारी माध्यम हो। यसले चाहिँ उद्यमीहरूलाई समस्या समाधान, ग्राहक, लागत र आम्दानीका अवसरहरू स्पष्ट रूपमा पहिचान गर्न के गर्छ त भन्दाखेरि चाहिँ मद्दत गर्छ। यसको सही प्रयोगले चाहिँ व्यवसाय सफल हुने सम्भावना बढाउँछ भनेर चाहिँ यस्तो कुरा चाहिँ यो लिन क्यानभासमा कुरा गर्नु पर्यो है त। ल, यहाँनिर अलिकति मैले यहाँ नभएको क्वेसन्सलाई म भनिदिन्छु है त, यसको डिफ्रेन्स बिट्विन बुझ्न जरुरी छ। बिजनेस मोडल क्यानभास सुन्ने है, यो आउन सक्छ different between business model canvas र लिन क्यानभास बिचको डिफ्रेन्स के के हो भनेर सोध्न सक्छ है त। यो बिजनेस क्यानभास मोडल छ जुन होइन, व्यवसाय मोडल क्यानभास, यो चाहिँ यो नयाँ अथवा चाहिँ मौजुदा व्यवसायमा चाहिँ लक्षित हुन्छ भने त्यस्तो खालको मोडललाई हामीले बिजनेस मोडल भन्छौँ होइन। र बिल्कुलै एकदमै नयाँ व्यवसायमा लक्षित छ भने त्यसलाई हामी लिन क्यानभास भनेर भन्छौँ। र यो व्यवसाय बिजनेस मोडल क्यानभास चाहिँ ग्राहक होइन, कस्टमर्सहरू अथवा इन्भेस्टरहरू, लगानीकर्ताहरू अनि एन्टरप्रेनर्सहरूको चाहिँ सल्लाहकारमा चाहिँ केन्द्रित रहन्छ यो बिजनेस मोडल क्यानभास भने। यता चाहिँ यो लिन क्यानभास मोडल चाहिँ तपाईँको एन्टरप्रेनरमा मात्र के हुन्छ त भन्दाखेरिमा चाहिँ फोकस हुन्छ भनेर बुझ्नु पऱ्यो। अनि यो बिजनेस मोडल क्यानभास चाहिँ ग्राहक सम्बन्धमा, यसले चाहिँ ग्राहकको सम्बन्धमा जोड दिएको हुन्छ भने चाहिँ यसले यता लिन क्यानभासले चाहिँ ग्राहक सम्बन्धलाई जोड दिँदैन, किनकि यसले चाहिँ नयाँ व्यवसायमा पहिले नै के हो, नयाँ व्यवसाय कुनै पनि नयाँ व्यवसाय सञ्चालन गर्दैछ भने ग्राहक हुँदैन नि त। त्यस कारणले यसले नयाँ नयाँ व्यवसायलाई चाहिँ के सरी नयाँ व्यवसायलाई अरे ग्राहक सम्बन्धलाई चाहिँ खासै जोड दिँदैन लिन क्यानभासले भने यता चाहिँ ग्राहक सम्बन्धलाई चाहिँ जोड दिइरहेको हुन्छ भनेर भन्नु पऱ्यो। अनि बिजनेस मोडल क्यानभासमा चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ सृजनशीलता होइन, छलफल, रचनात्मक विश्लेषणको उपयोगको अवधारणा अवलम्बन गर्छ बिजनेस मोडल क्यानभासले भने यता चाहिँ यो लिन क्यानभास भनेको चाहिँ तपाईँको समस्या र समाधानमुखी चाहिँ अवधारणा हो भनेर यसो अलिअलि डिफ्रेन्ट बिट्विन जान्दा राम्रो है। ल ल, अब हामी अर्को क्वेसन जान्छौँ। यो टियु 2081मै आएको क्वेसन छ है त। ल, ल क्वेसन्स हेरौँ त। What is mean by business plan, होइन, व्यावसायिक योजना भनेको के हो, बिजनेस प्लान भनेको के हो? Explain the critical components of an effective business plan. एउटा प्रभावकारी व्यावसायिक योजना बनाउनको लागि के कस्ता खालका तत्त्वहरूको आवश्यकता पर्छ त, होइन, तिनीहरूको एक्सप्लानेसन्स गर्नुहोस् भनेर भनेको छ है त। पहिला सुरुमा हामीले बिजनेस प्लान भनेको के हो त्यो कुरा बुझौँ। A business plan is a formal written documents that explain business objectives and the strategy to achieve them भनेर भनेको छ। व्यवसायका लक्ष्य तथा ती लक्ष्य हासिल गर्ने तरिकाहरू समावेश गरिएको औपचारिक लिखित दस्तावेजलाई चाहिँ हामीले व्यावसायिक योजना भनेर भन्छौँ। र यसका चाहिँ इफेक्टिभ बिजनेस प्लानका चाहिँ कम्पोनेन्ट्सहरू के के छन् त भन्दाखेरिमा चाहिँ पहिलो कम्पोनेन्ट्स रहेको छ तपाईँको एक्जिक्युटिभ समरी भनेर भनेको छ है त, कार्यकारी सारांश, होइन। यो भनेको it gives a brief overview of the entire business plan. Business हामीले कसरी व्यवसाय सञ्चालन गर्दैछौँ त भनेर त्यसको टोटल्ली ढाँचा के, होइन, समरी के हो, त्यसलाई चाहिँ हामीले त्यो ढाँचालाई चाहिँ हामीले के भनेर भन्छौँ त एक्जिक्युटिभ समरी भन्छौँ। त्यस कारणले यो एउटा हामीले बिजनेस इफेक्टिभ तरिकाबाट बिजनेस प्लान गर्दैछौँ भने त्यो ढाँचा निर्माण चाहिँ राम्रो हुनु पर्यो, होइन। त्यस कारणले यो एक्जिक्युटिभ समरी एउटा कम्पोनेन्ट्स भयो भनेर भन्नु पर्यो है त। ल त्यस्तै गरेर अर्को रहेको छ बिजनेस डिस्क्रिप्सन्स, होइन, व्यवसायको परिचय। अब तपाईँले कुन व्यवसाय सञ्चालन, कस्तो खालको व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ त्यसको परिचय हुन जरुरी भयो। त्यो कस्तो कस्तो नेचरको हो, त्यसको अब्जेक्टिभ, मिसन, स्ट्रक्चर कस्तो छ, त्यो सबै कुराहरू हेर्नु पऱ्यो है त। त्यस्तै गरेर त्यो तपाईँले सञ्चालन गर्दै गर्दाखेरिको बिजनेसको चाहिँ त्यो बिजनेस मार्केटमा कतिको चल्छ चल्दैन, होइन, त्यो मार्केटको एनालाइसिस हुनु पऱ्यो है त। It studies target customers, competitors and market demand. यसमा चाहिँ लक्षित ग्राहक, होइन, लक्षित ग्राहक, प्रतिस्पर्धी तथा बजार मागको अवस्थालाई चाहिँ अध्ययन गरिने भयो है त। त्यस्तै गरेर अर्को पोइन्ट्स हेर्नुहोस् त, प्रोडक्ट्स अर सर्भिस प्लान, वस्तु वा सेवाको योजना भनेर भनेको छ। It describe the products or service offered by the business, होइन। यसमा चाहिँ व्यवसायले प्रदान गर्ने वस्तु वा सेवाको चाहिँ के गरिन्छ त विवरण दिइन्छ। त्यस्तै गरेर अर्को फाइनेन्सियल प्लान, वित्तीय योजनाहरू, होइन, प्रोफिटको कुराहरू, इन्भेस्टमेन्टको कुरा, क्यास फ्लोको कुरा, फन्डिङ रिक्वायरमेन्ट्सको कुरा, होइन, इन्कम एक्सपेन्सेसको कुरा चाहिँ फाइनेन्सिङ प्लान अन्तर्गत पर्छ। र यो पर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यो एउटा तपाईँको कम्पोनेन्ट्स भयो भनेर भन्नु पऱ्यो है त। यसरी यहाँ सर र एउटा पोइन्टमा एक्सप्लानेसन्स गरिएको छ, त्यो कुरा बुझ्ने है त। ल त्यस्तै गरेर अर्को रहेको छ तपाईँको रिस्क एनालाइसिस है त। यसले अर्को भनेको चाहिँ जोखिम विश्लेषण गर्ने कुरा छ है त। यसले सम्भावित व्यावसायिक जोखिमहरू पहिचान गरी तिनलाई चाहिँ कम गर्ने उपायहरू के गर्छ त भन्दाखेरिमा चाहिँ प्रस्तुत गर्छ। त्यस कारणले यो एउटा बिजनेस प्लानको कम्पोनेन्ट्स भयो, रिस्कलाई एनालाइसिस गर्ने कुरा गर्छ। पहिल्यै सुरुमा हामीले चाहिँ बिजनेसको प्लान योजना बनायौँ भने योजना बनाउँदाखेरिमा यी सबै कुराहरू हेरिन्छ कि रिस्कको एनालाइसिस अवस्था कस्तो छ, होइन, त्यसको समरी कस्तो छ, मार्केटको एनालाइसिस गर्नेदेखि लिएर प्रोटेक्सन, टाइम स्केड्युलको कुरा, सबै कुराहरू हेरिन्छ है त। रिस्क एनालाइसिसले त्यो कुरा भन्छ। यसले सम्भावित व्यावसायिक जोखिमहरू पहिचान गरी तिनलाई कम गर्ने उपायहरू प्रस्तुत गर्छ। त्यस्तै गरेर अर्को रहेको छ अपरेसनल प्लान, सञ्चालन योजना भनेर भनेको छ। अब this sections describe daily business operations, production process, locations, equipments and manpower requirements भनेर भनेको छ। यस भागमा दैनिक सञ्चालन प्रक्रिया, उत्पादन प्रक्रिया, स्थान, उपकरण तथा जनशक्ति आवश्यकताबारे जानकारी दिने गर्छ है त। ल अर्को रहेको छ लास्टमा एपेन्डिक्स, परिविष्टि भन्छ। This section contains additional documents such as chart, license, agreements and supporting informations. यस भागमा चाहिँ चार्ट, अनुमति पत्र, होइन, सम्झौता तथा अन्य सहयोगी दस्तावेजहरू समावेश गरिन्छन् है भनेर चाहिँ यसरी यो कम्पोनेन्ट्सहरू यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो है त। अब यसलाई चाहिँ तपाईँको साउन्ड बिजनेस प्लान भनेर भन्नु भने पनि यही लेख्ने है त। What do you mean by business plan, explain the critical components of effective business plan भनेर भनेको छ। अब यहाँनिर तपाईँको साउन्ड बिजनेस प्लान भनिदिएला, यिनै कुराहरू लेख्दा भइहाल्यो है। ल यसको कन्क्लुजन हेरौँ त टक्क। कन्क्लुजनले के भन्छ त भन्दाखेरिमा चाहिँ an effective business plan acts as a road map for business success. It helps entrepreneurs Makes proper decisions, attract investors and achieve business goal effectively. अब यो प्रभावकारी व्यवसाय योजना व्यवसाय सफलताको मार्गचित्र हो। यसले चाहिँ उद्यमीहरूलाई सही निर्णय लिन, लगानीकर्ताहरूलाई आकर्षित गर्न र व्यावसायिक लक्ष्य हासिल गर्न सहयोग गर्छ भनेर चाहिँ यी क्वेसन्सहरू हामीले डिस्कसन्स गऱ्यौँ। बाँकी रहेका केही क्वेसन्सहरू हामीले नेक्स्ट भिडियोमा डिस्कसन्स गर्नेछौँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्नु होला है त। ल, let's thank you very much. Keep watching, keep learning, keep rocking.